नहीं, तोर 35। तोर कोन में छोड़ में किए मिले? तोर कोन में छोड़ में किए मिले? ले ले ले।
प्रविधिको पहुँच तथा जनचेतनाको अभावमा सप्तरीमा अहिले पनि परम्परागत विधिबाटै दुधको परीक्षण गरिन्छ। सदरमुकाम राजविराज 7 स्थित दुध हटिया, जहाँ दुध बिक्री गर्दा ल्याक्टो तथा फ्याट मापन गर्ने साधन पाइँदैन। किसानले त्यसैको फाइदा उठाएर दुधमा पानी मिसाउँछन् अनि ग्राहकहरू अहिले पनि हात डुबाएरै दुधको गुणस्तर परीक्षण जाँच गर्छन्। दूषित दुध खरिद बिक्रीको यो परम्परा वर्षौंदेखि चल्दै आएको छ। प्रविधिको अभाव र किसानको स्वार्थकै कारण दुधमा पानीको मात्रा निरीक्षण गर्न ग्राहकले दुधको भाँडोमा हात डुबाउँछन्। पानीको मात्रा कम भए हातमा दुधको मात्रा बढी र पानी धेरै भए दुधको मात्रा कम र पानी हातमा लाग्छ भन्ने मान्यताले दुधमा हात डुबाउने परम्परा वर्षौंदेखि चल्दै आएको स्थानीयहरू बताउँछन्। तर हरेक ग्राहकले पालैपालो हात डुबाएर परीक्षण गर्ने परम्पराले दुधको शुद्धता भने नष्ट हुने गरेको छ। हात डुबाउन नदिए ग्राहक रिसाउने र दुध बिक्री नहुने चिन्ताले किसानहरू ग्राहकको इच्छाअनुसार नै भाँडो जिम्मा लगाउँछन् अनि ग्राहकहरू मनमौजी जाँच गर्छन्। लाग्छ उनीहरू नै यस क्षेत्रका विज्ञ हुन्। बालबच्चा, वृद्ध वृद्धा र बिरामीले प्रयोग गर्ने दुधमा हात डुबाउन स्वास्थ्यका लागि पनि राम्रो मानिँदैन। तर यति सम्झाउने र बुझाउने व्यक्ति तथा विकल्प नहुँदा दैनिक 2000 लिटर दुध यसै गरी खरिद बिक्री हुने गरेको स्थानीयहरू बताउँछन्। आसपासका झन्डै एक दर्जन गाउँबाट किसानले दुध ल्याएर यहाँ बिक्री गर्छन्। यस क्षेत्रमा वर्षौंदेखि हात डुबाएर दुध परीक्षण हुँदै आएको। दुध परीक्षणका नाममा भइरहेको गलत प्रक्रियाले बालबालिका र ज्येष्ठ नागरिकमा गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्ने चिकित्सकहरू बताउँछन्। तर नियन्त्रण र नियमनमा सरकारवालाको ध्यान पुगेको छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग डिभिजन कार्यालय राजविराजका प्रमुख सुरेश सिंहले दुध सङ्कलन र बिक्रीलाई व्यवस्थित बनाउन नसक्दा समस्या देखा पर्ने गरेको बताए। चिलिङ सेन्टर तथा कलेक्सन सेन्टर बाहेक हकरका माध्यमबाट आउने दुध परीक्षणमा आफूहरूलाई पनि समस्या हुने गरेको उनको भनाइ छ। राजविराज नगरपालिकाकी उपमेयर साधना झाले हात डुबाएर दुध परीक्षण गर्ने परम्परा र पद्धति व्यवस्थित गर्न कार्यालयले प्रयास गरिरहेको बताइन्।